हामीले यो रविको लागि लिएर आएको माला हामीले रविलाई लगाउन पाइएन, हामीलाई दुखिरहेछ मन। हामी आज रिहा हुन्छ हामी लगाउँछौँ भनेर हामी खुसी भएर लिएर आएको थियौँ, आज लगाउन पाइएन र आजै रिहा हुन पर्ने थियो, किन गर्न भएन?
तिमीले पनि उहाँकै अनुहार आउँछ, म बोल्नै सक्दिनँ, म बोल्नै सक्दिनँ।
Good luck sir, see you soon.
उहाँले चाहिँ हत्यारा पत्ता लाउनु।
उहाँले 5 मिनटमा लाउनुहुन्छ, 5 मिनटमा लाउनुहुन्छ हतारे।
म एकदम मूल्याङ्कन
रुनुभयो उहाँ रिहा नहुन्जेल र हाम्रो आँखाले नदेखेसम्म हामी खुसी छैन, विश्वास छैन।
अब न विश्वास छैन।
हामीलाई मारेर रवि बाँच्छन् भनेदेखि हामी बचाउनतर्फ त्यति हो।
म समर्थनको लागि त 100% नै, तर पनि उहाँको लागि भनेर। Good luck sir, see you soon.
तपाईँको एन्ट्री हुन्छ।
सबै।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा पुष्पा कार्की। दर्शकवृन्द, यति बेला चाहिँ हाम्रो टिम चाहिँ चितवनमा हामी आएका छौँ, किनभने पक्कै तपाईँहरूलाई थाहा नै छ, किनभने हामी चाहिँ निरन्तर रविजीको बारेमा चाहिँ अपडेट तपाईँहरूलाई गरि नै रहेका छौँ र आज चाहिँ रविजीलाई चाहिँ रिहा गर्ने कुरा थियो, तर एक दिन चाहिँ अब भोलि चाहिँ रिहा गर्ने कुरा आएको छ, किनभने भोलि चाहिँ उहाँलाई रिहा गरिन्छ भन्छ र उहाँहरू चाहिँ आउनुभएको छ दिदीहरू धेरै टाढा टाढादेखि, किनभने चाहिँ आज रविजीलाई रिहा गरिन्छ भने चाहिँ उहाँ चाहिँ फुलमाला लिएर आउनुभएको छ। कहाँदेखि आउनुभयो पहिला उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहाल्नु। तपाईँहरू दुवैजनालाई स्वागत छ। स्वागत छ। हजुरहरूको शुभ नाम भनिदिनुहोस् न।
मेरो गोमा गौतम,
गोमा गौतम अनि हजुरको? हजुरहरू त आज फुलमालै लिएर आउनु भएको रहेछ, कहाँदेखि आउनुभयो?
हामी पूर्वी चितवनबाट आएको, हामी जोधपुरको यतापट्टिबाट गडौली यहाँसम्म आउँदा यो 1.5 घन्टा लाग्छ।
यहाँसम्म आउँदा कति घन्टा लाग्छ? 1.5 घन्टा लाग्यो तपाईँहरू आज आउनुभएको छ नि। रविजीले चाहिँ रिहा आज चाहिँ रविजीलाई रिहा हुन्छ भनेर
हामीले रविजीलाई रिहा हुन्छ भनेर हामी देख्न पाऊँ, भेट्न पाऊँ, धेरै राम्रो गर्नुभएको छ। उहाँको धेरै पसिनाले हामीलाई धेरै खुसी खुसी भएको छ, देख्न नपाए पनि हामीलाई खुसी भएर हामीले देख्न पाऊँ, भेट्न पाऊँ भनेर हामी आएको।
लगातार आइरहनु भएको थियो?
म त लगातार आइरहेको छु,
लगातारै आइरहनु भएको थियो। यस्तो भिड भइरहेको थियो यहाँ,
यही यतिकै होला, टेकेर म सन्चो छैन, म बिरामी छु, तैपनि म
घन्टामा तपाईँ पुग्नु भयो।
1.5 घन्टा लाग्यो, 1.5 घन्टामा उनीहरू भ्याइयो। अनि अब हामी आज जसरी बिहे हुन्छ नै भनेर हामी आएको थियौँ, हामीलाई खल्लो भयो, बिहे हुन पाइएन। अब भोलि आउन सकिन्छ कि सकिँदैन भनेको थियो, हामीले देख्न पाउँछ कि पाउँदैनौँ भनेको थियो
आज रिहा हुन्छ 100% नै भनेर आउनु भएको
भनेरै आएको मैले, आज चाहिँ रिहा हुन्छ नै भनेर आएको।
हामी न्युजहरू हेरेर
धेरै हेर्नुहुन्छ
अनि हामीले त्यही भनेर अनि आएको।
म त र हेरिरहन्छु, आज यहाँ नराम्रो लागिरहेको छ, घरको परिवार बिर्सिरहेको छैन नानी। मलाई त्यो बाटो त्यति याद छ कि उसले गरेको व्यवहारले कति ठाउँमा के के गर्नुभयो, कति ठाउँमा के के गर्नुभयो, विदेश निकाल्न गयो, जुन जुन दुःख ठाउँमा पर्न परेको मान्छेलाई सहयोग दिनु भए उहाँभन्दा मान्छे राम्रो मैले काहीँ पनि देखिनँ मेरो आत्मामा।
निर्दोष मान्छेलाई चाहिँ लिएर आएको हो त यहाँ,
निर्दोष हो, निर्दोषलाई पुरा जालसाजीमा चाहिने उनीहरूले चाहिने षड्यन्त्र रचेर लिएर आएको हो, निर्दोष मान्छे हो।
निर्दोषलाई ल्याएको दोष निर्दोषै
दोषी भए पनि जनता जान्थे, लाग्थे अगाडि, लाग्दैन। तर निर्दोष मान्छेलाई लिएर आएको कारणले गर्दाखेरि पुरै जनता चाहिँ उल्टेर अदालतमा आगो लाउनुपर्छ, अनि बल्ल अनि उसको चाहिँ उसको अनि के न्याय पाउँछन् क्या उनले।
निर्दोषै हो।
तर अब त्यस्तो गर्नुपर्ने अवस्था छैन नि त, भोलि त उहाँ रिहा हुँदै हुनुहुन्छ।
भोलि भोलि त हो नि, हो नि, तर भएन भने के त रातभरि कति कति षड्यन्त्र गर्ने हुन् उनीहरूले, के के गर्ने हुन् के त?
हामी धेरै खुसी, धेरै खुसी हुन्छौँ नानी, हामी धेरै खुसी भएन भने के भयो,
निर्दोष मान्छेलाई कति गरेछन् यहाँ गरेर हत्या गरेर के चितवनमा मात्रै हो त सबै हत्या हुने चाहिँ किन चितवनमा हुन्छ?
चितवनमै भयो नि त।
ध्रुव सुन्तलीले त्यहाँ उद्गार गर्न लागेको त्यो बेलामा पनि डोजर लगाइदियो, कसले लगाइदियो त? यहीँको चाहिँ त्यो मेयर भन्ने र ऊ किराँती भन्नेले होइन। अनि फेरि मदन भण्डारी र जिब्रू आश्रितलाई चाहिँ नि उनीहरू चाहिँ एमालेका भए पनि उनीहरू राम्रा थिए, उनीहरूलाई ल्याएर चितवनमा ल्याएर खोलामा ल्याएर फालिदिए कि यहाँ चाहिँ किन हतियार कसले खोज्यो?
उनको हत्यारा कोही खोज्यो त? कसैले खोज्यो त्यो हत्यारा?
रात दरबार सारा चाहिँ आगलाई भयो, दुनियाँ त्यत्र बाँस भयो, कसैले खोजेछ? केही छैन नानी। केसका के भने अब चाहिँ भनेदेखि जनताहरू चुप लागेर बस्यो, लाटो भयो भने चाहिँ अब जम्मा नेताहरूले खायो जनतालाई भने जाने हुन्छ। पहिचान यही हो।
यदि रवि लामिछाने सर चाहिँ रिहा हुनुभयो भने उहाँले चाहिँ हत्यारा पत्ता लगाउनु जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई चाहिँ?
उहाँले चाहिँ हत्यारा पत्ता लाउनुहुन्छ।
उहाँले 5 मिनटमा लाउनुहुन्छ, 5 मिनटमा लाउनुहुन्छ हतियार। मैले यति चाहिँ भन्छु।
उहाँलाई रिहा गर्न पाएदेखि उहाँले हत्यारा पत्ता लाउनुहुन्छ।
ढिलो चाँडो पत्ता लाउँछ।
उहाँले चाहिँ रिहा हुनु, उहाँले चाहिँ
लाउनुहुन्छ कि
लाउनुहुन्छ, हामीलाई यति विश्वास छ क्या।
बिचरा उनलाई कति पीडा छ त, उनलाई पनि छ नि हामीलाई भन्दा पनि। अनि पीडा भएको मान्छेले चाहिँ नि हत्यारै पत्ता लगाउँदैनन् त उनीहरूले। उनले कति अझ के अरे कहाँ कहाँ कस्ता कस्ता कुरालाई चाहिँ उनीहरूले चाहिँ छानबिन गरेर गरिराखेको ठाउँमा अनि आज चाहिँ आफ्नै आफूलाई परेको अन्यायलाई चाहिँ पत्ता लगाउन सक्दैन त उनले।
कतिको हेर्नुहुन्छ उहाँको प्रोग्राम?
हामी त अहिले त कामै त्यही मात्रै हो, अर्को छैन, घर आउने काम केही छैन। अनि त्यही हेरेर चाहिँ के भन्छ, छुट्ने हो कि होइन भनेर चाहिँ पेट पोलेको छ, हेरेका छौँ, माया लागेको छ।
बस्यो,
उनले भनेको सरकारले गर्नुपर्ने काम चाहिँ नि सरकारले गर्नुपर्ने काम सारा चेलीबेटी बेचबिखनमा परेका उद्धार गरे उनैले, सारा चाहिँ नि जहाँ बाढी लाग्छ चाहिँ झोला बोकेर पुगिन्छन् उनै।
हामीलाई निन्द्रा पनि लाग्दैन नानी।
सरकारले गर्ने हो कि पत्रकारले गर्ने हो त्यो काम?
एउटा सरकारले गर्नुपर्ने काम चाहिँ एउटा पत्रकारले गरिरहेको
काम पत्रकारले गरिरहेको छ। त्यो जनता सारा जनता देखाएर आज जनता उल्टिएको छ नि, नत्र भनेदेखि त्यस्तै अपराध गरे भएपछि कुन चाहिँ उल्टी थियो नानी? सरकारको लागि किन उल्टेन त जनता?
छ।
अब उल्टिँदैन।
हिजो अस्तिको भन्दा आज चाहिँ एकदमै भिड बढी छ उहाँको
आज भिड
आज
समर्थन।
बढी किन नभने कहाँ कहाँदेखिबाट मान्छे आएछन् बिचरा कि रमाइलो हेर्न आएन नानी, खुसीले आएन।
धेरै धेरै हो।
उनको चाहिने रिहा हेर्नलाई र के अरे रिहा भइदिएदेखि हामी कति खुसी हुन्थ्यौँ भनेर के घाममा तातो घाममा चाहिँ नारा जुलुस गरेर हिँड्नलाई कसैलाई रहर लागेको छ? लागेको छैन नि। कतिले खान पाउनु भएको छ, कतिले खान पाउनु भएको छैन, कसैको गोजीमा पैसा छ, कसैको गोजीमा पैसा छैन, कहाँ कहाँबाट आउनु भएको छ, कति टाढा टाढाबाट आउनु भएको छ। अनि उहाँहरूलाई चाहिँ कसले सुरक्षा दिएको छ र कसले खाना दिएको छ त? आखिर भोक भोकै भए पनि त रिहा के अरे रविजीको लागि चाहिँ त उहाँहरूले चाहिँ बलिदान दिइराख्नु भएको छ नि त, सङ्घर्ष गर्नु भएको छ नि त।
कतिको निराश हुनुहुन्छ आज चाहिँ उहाँ अब रिहा हुनु भएन होइन, भोलि चाहिँ उहाँ
हामीलाई त निराश भइरहेछ भने आज यो भएर जाने भनेर बस्यो,
न हामी रिहा नहुन्जेल हामी खुसी छैनौँ। उहाँ रिहा नहुन्जेल र हाम्रो आँखाले नदेखेसम्म हामी खुसी छैन, विश्वास छैन।
अब भोलि न विश्वास छैन।
अब के भोलि पनि आउनुहुन्छ त हजुर? यसरी तपाईँ त अब
म त आउने हो नानी, हामी जसरी नै, म चाहिँ जसरी नै आउँछु।
हामी त आउने हो, आउने हो,
मारे हामीलाई मारोस्, हामीलाई मारेर रवि बाँच्छन् भनेदेखि हामी बचाउन तर्फ, त्यति हो।
यो फुलमाला के गर्नुहुन्छ अब आज लगेर?
आज लगेर राख्ने, भोलि बोकेर आउने।
के भन्न चाहनुहुन्छ तपाईँहरूलाई हेरेर बसिरहनु भएको दर्शकवृन्दहरूलाई चाहिँ?
सबैलाई धन्यवाद दिन चाहन्छु, सबैजना आइदिनु होला, हाम्रो रवि जसरी नै हामीले निकाल्न पाऊँ, त्यति हो।
त्यही हो।
तपाईँ के भन्नु?
हामी पनि के भन्छौँ, सबै दर्शकवृन्दहरूलाई चाहिँ नि हामी धेरै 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 मुरी मुरी चाहिँ नि धन्यवाद दिन्छौँ।
हामी घर गइसक्नु
किनभनेदेखि कहाँ कहाँदेखिबाट आउनु भएको छ, उहाँहरूले कति दुःख पाउनु भएको छ, उहाँहरूले चाहिँ नि खाना पाउनु भएको छैन, पानी भेट्नु भएको छैन समयमा, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
कति दुःख पाउनु भएको छ।
किनभनेदेखि हामी नजिक त 1 घन्टाको बाटोलाई त गाह्रो मान्छौँ भनेदेखि उहाँहरूले त कति 3-4 घन्टाको बाटोबाट नै आउनु भएको छ, कोही 10 घन्टाको बाटोबाट आउनु भएको छ। अनि उहाँहरूले चाहिँ अनि त्यो भनेपछि हामीलाई चाहिँ धेरै खुसी लागेको छ, किनभने यति मास हुँदाखेरि।
10,000 खर्च गरेर आउनुभएको छ एउटा महिलाले, मैले सुनिरहेको थिएँ उजुमा, एउटा उहाँलाई पिर नपरे भएपछि त्यो 10,000 खर्च गरेर कहाँ कहाँदेखि 15 घन्टाको बाटो हिँडेर यो ठाउँमा आउनुहुने थिएन कि।
त्यही त,
सबैले त्यस्तो त्यो आफ्नो छोराछोरी घर परिवार जम्मै त्यागेर आउनुभएको छ।
हस्, धन्यवाद छ आमा हजुर हामीसँग कुरा।
धन्यवाद नानीलाई पनि।
हामीले यो रविको लागि लिएर आएको माला हामीले रविलाई लगाउन पाइएन, हामीलाई धेरै खुसी भयो भएन, हामीलाई दुखिरहेछ मन।
आज लाउने हो।
हामी आज रिहा हुन्छ हामी लगाउँछौँ भनेर हामी खुसी भएर लिएर आएको थियौँ, आज लगाउनु पाइएन र आजै रिहा हुन पर्ने थियो, किन गर्न भएन? किन न जनतालाई भड्काएर न अर्को मिति थप्न खोज्या हो कि? हामीलाई केही पनि बुझ्न सकेनौँ नानी। अब हामी के गर्छौँ कसो गर्छौँ भन्ने थाहा भएन, हामी मरेर उनलाई बचाउँछौँ भनेर हामी आएको
यो फुलमाला चाहिँ अब के यसरी घरमा लिएर गएर भोलि लिएर आउने विचार छ कि कस्तो? अब कि अर्को नयाँ बनाएर रविजीको लागि चाहिँ भनेर?
होइन। यो ओइल आएन भनेदेखि हामी यही ल्याउँछौँ, ओइल आयो भने फेरि अर्को उनेर भने नि हामी लिएर आउँछौँ। रविलाई माला नलाइकन चाहिँ हामी जानु छैन भनेर आएको छौँ।
शुभ नाम भन्नु न।
मेरो इन्द्रकला।
अनि हजुरको?
लक्ष्मी सापट।
हजुर कहाँदेखि आउनुभयो कि यहीँको बासिन्दा हो? हामी यहीँको बासिन्दा।
हामी उता गीतानगरबाट।
नगरबाट। तपाईँ चाहिँ यहीँको हुनुहुन्छ?
यहीँको मतलब कि चितवनकै हो।
अब आज चाहिँ रविजीलाई रिहा गरिन्छ भने सबैजनाले एकदमै आशा लिनु भएको छ, तर त्यो आशा चाहिँ अलिकति निराशामा परिणत
होइन होइन, अझै पनि हुनैपर्छ, हुनैपर्छ, हुनपर्छ।
निराशा
रातभरिमा जे हुन सक्छ, आज भनेपछि आजै
आज चाहिँ हुनै पर्ने थियो।
हुनैपर्छ।
आज हुनै पर्ने थियो, हुन्छ भनेर हामी चाहिँ।
तिनीहरूले त्यस्ता त्यस्ता गर्दा रातभरिमा जे गर्न सक्छन्, जे पनि एउटा देशको सबैको कल्याण गर्ने व्यक्तिलाई सबैले सपोर्टिङ गर्न पर्ने ठाउँमा जो उहाँहरूले चाहिँ के गर्नु खोज्नु भयो? अब उसलाई के गरेर जनताहरूलाई मास्नु खोज्नु भएको हो कि होइन?
आहा, मलाई त कतिको आश लिएर आउनु भएको थियो आज घरबाट आउँदाखेरि चाहिँ? आज चाहिँ हामीले रविजीलाई
होइन, आज जसरी पनि हामीले अब उहाँलाई चिन्न पाइन्छ होला, यसो अब जे छ आफ्नो साथमा यसो स्वागत गर्न पाइन्छ होला आउने आज।
एकजना आमाले त फुल लिएर आउनु भएको थियो, हजुरले त्यस्तो के?
म त यस्तो खास म त मेरो हस्पिटलमा पनि काम थियो, आज त्यो काम पनि पुरा गर्ने, यता यसो केही भयो नि, अब केही नभए पनि यसो हुन्छ नि, अफिस सबै किनेर भयो नि यसो
कतै मनमा डर छैन यो बेलुकासम्म केही भयो निर्णय चेन्ज भयो भने?
अब त्यो के गर्ने त, अब खै
त्यो मनमा छ कि छैन हजुर त्यस्तो लाग्यो?
डर त त्यही छ त नि। अब भोलि सार्ने बित्तिकै भोलि त अब बन्द छ, विप्लवले बन्द गरिरहेको छ। भोलि सारेर एक रात गर्ने बित्तिकै उनीहरूले केही गर्न सक्छन् होला, तर आजै हुनपर्छ। जनताहरू आजै सक्रिय भएर 12, 1 बजे, 2 बजे, 3 बजे नभनिकन जनताहरू बसेर त्यो उहाँलाई निकाल्नै पर्छ भन्ने चाहिँ मान्यतामा छ जनता।
हजुर लगातार आइरहनु भएको थियो यसरी
जनमास भएपछि तिनीहरूलाई छोड्न बाध्यतै हुने थियो, तर चाहिँ अब खोइ अब सबैजना छितर बितर भइयो। अब भोलि छोड्छ भन्ने आशामा चाहिँ अब सबको अगाडि बढियो, घर जान खोज्नुभयो, सबैजना जानुभयो। अब भोलि छोड्छ भन्ने आशा चाहिँ गर्न पर्यो।
भनेपछि आजको आश भोलि गएको छ होइन?
भोलि गयो, अब के गर्ने त नि, अब जसरी नि आश त गर्नै पर्यो। अब भोलि छोड्छ भन्ने आशामा चाहिँ छौँ।
जब अस्ति त 5 दिनको छानबिनको लागि लिएर आउनु भएको थियो उहाँलाई, त्यसपछि फेरि म्याद थपेको हो नि त। जब फेरि 5 दिनको म्याद थप्दाखेरि कस्तो भएको थियो हजुरलाई? किन त्यो थप्नुपर्ने कतिको जायज जस्तो लाग्यो?
मलाई त असाध्यै भए असाध्यै भए, बोल्न नि सक्दिनँ म, धेरै बोल्नै सक्दिनँ। चिम्ले भने उहाँकै अनुहार आउँछ, म बोल्नै सक्दिनँ, म बोल्नै सक्दिनँ,
धेरै हेर्नुहुन्थ्यो उहाँको प्रोग्रामहरू, उहाँले गरेको कामहरूलाई
मैले छुट्याइनँ कहिल्यै पनि।
कहिले नछुटाइकन उहाँको प्रोग्रामहरू हेर्नुहुन्थ्यो? जब यति धेरै तपाईँले यति धेरै माया गर्नुहुँदो रहेछ उहाँलाई, उहाँको प्रोग्राम पनि नछुटाइकन हेर्नुहुँदो रहेछ, जब उहाँलाई चाहिँ जब छानबिनको लागि चितवन ल्यायो भनेर चाहिँ हिरासतमा लियो भन्दाखेरि कस्तो भएको थियो हजुरको मनमा चाहिँ त्यो टाइममा?
अब कस्तो भएको थियो, म त्यो दिनदेखि आएको आइछु, म घरमा बस्नै सक्दिनँ।
लगातार आइरहनु भएको, लगातार तपाईँ चाहिँ यस्तो घाम नभनिकन पानी नभनिकन आइ नै रहनु भएको थियो। कतिजना दिदीबहिनीहरू त यहाँ अब घरमा घर धन्दा गर्नुपर्ने हुन्छ, घर धन्दा छोडी छोडी पनि रविजीको समर्थनमा भनेर यसरी आइरहनु भएको छ होइन?
आइरहेको छु, भोलि पनि आउने हो, अब नछोडे पछि पनि आउने हो, आइरहने हो।
आज चाहिँ रिहा हुनु भएन रविजी, के भन्न चाहनुहुन्छ यो कुरामा?
यो सरासर नै यो सरकारले दमन गरेको, अब सत्ता आफ्नो हातमा छ, जे भने पनि हुन्छ भनेर।
उता रवि कार्कीबाट जान
अब रवि भनेको देशलाई एकदम खाँचो भएको मान्छे हो। म सरकार पक्ष भए पनि म हरेक दिन उसको सपोर्टर हो क्या, त्यति हो।
उहाँको कामलाई चाहिँ कसरी जज गर्नुहुन्छ? उहाँले गर्नुभएको अहिलेसम्म आएको कामलाई
उहाँको कामलाई म एकदम मूल्याङ्कन गर्छु।
रुनु भयो उहाँ।
मलाई चाहिँ
एकछिन भर्खरै हजुर शुभ नाम भन्नु नि।
मेरो मनोज,
कहाँदेखि आउनुभयो?
म अहिले साउदीबाट 3 दिन भयो छुट्टीमा आएको। त्यही भएर म रविको एकदम 100% सपोर्ट गर्छु, किनकि रवि दाई हाम्रो देशको लागि एकदम चाहिने नेता हुनुहुन्छ। पत्रकारमा भएर उहाँलाई नेतामा चुन्नु सक्नुपर्छ हामीले। उहाँलाई यो प्रधानमन्त्री मानेर उहाँलाई चुन्नुपर्छ।
तपाईँ चाहिँ कामले आउनु भएको थियो कि विशेष कामले कि रविको समर्थनकै लागि भनेर साउदीदेखि आउनुभएको?
म समर्थनको लागि त 100% नै, तर पनि उहाँको लागि भनेर त आएको होइन, तर मेरो भ्याकेसन पनि भएको हुँदा त्यो त नाम लेखेको हुन्छ, त्यो नाम अनुसारले त्यहाँ पक्रेको छैन, त्यो मान्छेहरूलाई पक्रेको छैन, त्यो हत्या नै हो सर, होइन?
कतिको आशा लिएर आउनु भएको थियो आज चाहिँ रविजीलाई रिहा हुन्छ?
एकदम 100% आशा थियो आज रिहाई हुन्छ भनेर धेरै आशा गरेको थियो है। अब सरकारले त्यो पुलिसवालाले त्यस्तै गर्यो। अब भोलिको लागि त हामी 100% तयारीमा छौँ, चाहे जेसुकै हुनु परोस् है।
के छ तयारी? मतलब
तयारी भन्नाले उहाँको लागि आन्दोलन त तयारी नै हामी।
के लाग्छ भोलि पनि के यसै गरेर म्याच थपिदिने हो कि?
म्याद थप्न पाउनुहुन्न, म्याद थप्न पाउनुहुन्न भोलि। भोलि त 100% निकालिन्छ।
हस्, धन्यवाद।
हस्।